यस कार्यक्रमका अध्यक्ष समेत रहनुभएका आदरणीय धनकुमार लिम्बूज्यू, उपस्थित सम्पूर्ण गुरुजन, विद्वत वर्ग, व्यवस्थापन समितिका सदस्यज्यूहरू, विभिन्न अन्य अभिभावक सङ्घ, आजीवन सदस्य, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, किराँत यक्थुङ चुम्लुङका जिल्ला सदस्य, सचिवज्यू र अन्य सदस्य महानुभावहरू र विद्यार्थी, मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैमा म किराँत यक्थुङ चुम्लुङ सङ्खुवासभाको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सेवारो भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु, नमस्कार है। आज यो सौभाग्य सरस्वती मावि धनकुमार लिम्बूका यस विद्यालयका धनकुमार लिम्बूको स्कुलले किराँत यक्थुङ चुम्लुङको टिमलाई यहाँ ल्याउन सफल हुनुभएको छ र उहाँले हामीलाई के छ भन्दाखेरि किराँत यक्थुङ चुम्लुङको छात्रवृत्ति कोष अन्तर्गत दुईवटा कक्षा 9 र 10 बाट सङ्खुवासभाको उत्कृष्ट लिम्बू विद्यार्थीहरू तर्फबाट यस विद्यालयमा छात्रवृत्ति प्राप्त गराउन सफल रहनुभएको छ। म यस विद्यालयका र सम्पूर्ण तपाईँको शिक्षक साथीहरूलाई किराँत यक्थुङ चुम्लुङ अध्यक्षको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। सङ्खुवासभा जिल्लामा धेरै माविहरू छन्। हामी ती माविहरूबाट कलेक्सन गरेर हामीले किराँत यक्थुङ चुम्लुङ सहयोग कोष अन्तर्गत कक्षा 8, 9 बाट एकजना, कक्षा 10 बाट एकजना, एसएलसीबाट एसईबाट एकजना र नियमित छात्रवृत्ति अन्तर्गत एकजना गरेर चारजना छात्रवृत्ति सङ्खुवासभाले पाइरहेकोमा गर्वका साथ यो सरस्वती माध्यमिक विद्यालयले दुईटा पढ्न सफल भएकोमा यहाँहरूलाई म किराँत यक्थुङ चुम्लुङको अध्यक्षको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रा आदरणीय मेरो सचिवज्यू लोकमान थलमज्यूले गर्नुभएको भूमिकाप्रति र विद्यालयले देखाउनु भएको शैक्षिक गुणस्तरमा आज तपाईँको खालि एउटा कुरा थोरै मैले के कुरा गर्न आवश्यक देखेँ भने आज हाम्रो शैक्षिक गुणस्तर खस्किरहेको अवस्थामा त्रिवेणी मावि बाह्रविसे, हिमावि खाँदबारी, जनज्योति मावि धुपु लगायत तपाईँको चैनपुरका मावि, माओदेन, बागा, नुन्डाकीमा पनि अरू तपाईँको विद्यार्थी तपाईँको हाम्रो किराँत यक्थुङ चुम्लुङ सङ्खुवासभामा सिफारिस आएको थियो। तर पनि तपाईँको यो विद्यालयले चाहिँ दुई दुईटा तपाईँको छात्रवृत्ति तपाईँको के छ भने पार्न सफल हुनुभएको छ। मैले अघि पनि भनेको थिएँ यहाँहरूको टिमलाई र छात्रवृत्ति प्राप्त गर्नुहुने भाइहरूलाई, भाइ दिकेस लिम्बू, अनिसा लिम्बूलाई म किराँत यक्थुङ चुम्लुङ सङ्खुवासभाको तर्फबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छु। उहाँहरूलाई तागेरा निवा फुमाले जहिले रक्षा गरून् र उहाँहरूको भविष्य एकदम शिक्षामा तपाईँको उहाँहरूले तपाईँको अझै प्रगति गर्दै जाउन्। किराँत यक्थुङ चुम्लुङ सङ्खुवासभाले यहाँहरूलाई के सहयोग गर्नुपर्छ पठन पाठनको निम्ति किराँत यक्थुङ चुम्लुङ जहिले तयारी छ। म एउटा शिक्षा क्षेत्रमै काम गर्ने भएको हुनाले अन्य तपाईँको एसई पछाडि पनि तपाईँको किराँत यक्थुङ चुम्लुङले सङ्खुवासभामा रहेका हिमालय साइन्स क्याम्पस, के अरे अर्को सूर्य बोर्डिङमा तपाईँको साइन्स कलेज लगायतका अन्य सङ्खुवासभाको विभिन्न स्कुलहरूमा तपाईँको के छ भन्दाखेरि हामीले हाम्रो स्कलरसिप मार्फत विभिन्न विद्यार्थीहरूलाई हामीले सिफारिस गर्ने गरेका छौँ। आगामी दिनमा यहाँहरूको विद्यार्थीलाई हामीले त्यो क्षेत्रमा लगेर साइन्स पढाउन पर्यो, अन्य पढाउन पर्यो भने पनि हामी सहयोग गर्नेछौँ भन्ने कुरा राख्दै समय प्रतिकूल छ। यहाँहरूले तपाईँको समय एकदम एउटा व्यवस्थित रूपमा हामीलाई प्रदान गर्नुभएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद भन्दै भाइ बहिनीहरूको भविष्य उज्जवल रहोस् भन्ने शुभकामना सहित यो विद्यालयको अझै प्रगति होस्, यसलाई माध्यमिकबाट उच्च माध्यमिकमा लाने गरी तपाईँको एउटा पठन पाठन बनोस्। यो क्षेत्रमा रहेका भाइ बहिनीहरूले राष्ट्रिय लेभलमा तपाईँको नाम बिकाउने, अहिले त दुईटा कुरा छ, एउटा बिकाउने एउटा टिकाउने। बिकाउने र टिकाउने तपाईँको सर्टिफिकेटले मात्र केही हुँदैन, बिक्ने खालको सर्टिफिकेट प्राप्त गर्न यो विद्यालयले शैक्षिक क्षेत्रमा तपाईँको भूमिका खेलोस् भन्ने शुभकामना सहित यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, सेवारो, नमस्कार।
किराँत यक्थुङ चुम्लुङ जिल्ला कार्य समितिका अध्यक्ष श्री मदन महाजनज्यू, त्यस्तै गरेर किराँत यक्थुङ चुम्लुङ जिल्ला कार्य समितिका सचिव लोकमान थलङज्यू, कियाचुका अन्य जिल्ला कार्य समितिका सदस्यज्यूहरू र यो कार्यक्रममा उपस्थित रहनुभएका यस विद्यालयका सम्मानित संरक्षक तथा आजीवन सदस्यज्यूहरू, यस विद्यालयका सम्पूर्ण शिक्षक स्टाफ तथा अन्य उपस्थित महानुभावहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हाम्रो यो कार्यक्रम अत्यन्तै छोटो छ, जुन एउटा प्रतिकूल मौसम बापत हामीले असहज ढङ्गले यो कार्यक्रमलाई सम्पन्न गर्न अगाडि गइरहेका छौँ। बसाइको केही असहजता महसुस भयो होला, यो बसाइलाई सहज ढङ्गले लिनुहुनेछ भनेर मैले यसमाथि म माफी चाहन्छु। एउटा प्रतिकूल मौसमलाई हामीले केही गर्न सक्दैनौँ, त्यसैले गर्दाखेरि कार्यक्रम अलिकति चाहिँ खुल्ला चाहिँ आकाशमा चाहिँ अथवा अगाडिबाट सम्पन्न गरौँ भन्ने लागेको थियो। कार्यक्रमको बिचमा यसरी मौसमले प्रतिकूलता चाहिँ सिर्जना गरे पश्चात हाम्रो कार्यक्रम चाहिँ अलिकति सङ्कुचित ढङ्गबाट हामीले कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ, त्यसप्रति म क्षमा चाहन्छु। र यो
समितिलाई धन्यवाद सहित आफ्नो मन्तव्य राखेर सभा विषय अनि यो प्रमाणपत्र र नगद पुरस्कार वितरणको कार्यक्रम रहेको छ। र प्रमाणपत्रमा लेखिएको बेहोरा किराँत याक्थुङ चुम्लुङ याक्थुङ सहयोग कोष प्रशंसा पत्र किराँत याक्थुङ चुम्लुङ याक्थुङ सहयोग कोषबाट वितरण गरिने गरिब तथा चेन्दार छात्रवृत्ति श्री सरस्वती मावि मैदाने चैनपुर सङ्खुवा सभामा अध्ययनरत कक्षा 9 का छात्रा तपाईँ सुश्री अनिसा लिम्बूलाई रु 5000 अक्षरपी 5000 नगद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। टेक बहादुर काम्बाङ काबा अध्यक्ष कियाचु सहयोग कोष, त्यस्तै मदन सेरेङ महादेन अध्यक्ष कियाचु सङ्खुवा सभा, त्यस्तै कुमार जबेगु सचिव कियाचु याक्थुङ सहयोग कोष, प्रेम एकतेन सङ्घीय अध्यक्ष किराँत याक्थुङ चुम्लुङ। मिति 2081 5 17 गते 36औं स्थापना दिवसको अवसरमा यो लिएर आउनुभएको रहेछ। र यहाँ उद्घोष गरिएको पुरस्कार वितरणको लागि लिएर आउनुभएका किराँत याक्थुङ चुम्लुङका अध्यक्ष मदन महादेनज्यूबाट र कियाचु सचिव लोकमान थलङ लिम्बूज्यूबाट हस्तान्तरण गर्ने कार्यक्रम मैले राखेको छु। र कक्षा 10 मा अध्ययनरत भाइ दिकेश लिम्बूलाई यहाँ आउनका लागि म हार्दिक अनुरोध गर्दछु। र उक्त पुरस्कार र प्रमाणपत्र हस्तान्तरण गरिदिनका लागि कियाचु अध्यक्ष मदन महादेनज्यूलाई र विद्यालय प्रधानाध्यापकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बधाई छ है। अब
फोटो सेसन गर्ने सरहरूलाई पनि ढिला आएर फोटो खिचिदिन अनुरोध गर्दछु।
3 पोइन्ट भन्दा माथि ल्याउनु पर्यो। के पढ्ने हो? किराँत याक्थुङ चुम्लुङको अध्यक्षले बोलिरहेको छ होइन?
मेरो प्रगति अघिल्लो वर्षदेखि लेख्दै आएको छ, खुसी लाग्यो होइन।
मदन मामा लोकमान मामा यता हेर सानो भाइ पनि।
बुवा पनि आउनु।
ए सानो मामाको छोरा पो हो। लु सबैजना यता हेरिदिनु। लु हेर्नु हेर्नु।
हस् हस् है, धन्यवाद है।
धन्यवाद भाइ दिकेस लिम्बू। यस्तै अर्को पुरस्कार छात्रवृत्ति पाएकी छन् बहिनी कक्षा 9 मा अध्ययनरत अनिसा लिम्बू। अनिसा लिम्बूलाई पनि यस मञ्चमा अगाडि आइदिन म हार्दिक अनुरोध गर्दै उक्त पुरस्कार पुनः अध्यक्ष मदन बहादुर लिम्बू र सचिव लोकमान थलङ लिम्बू लगायत विद्यालय प्रधानाध्यापकलाई म हार्दिक अनुरोध गर्दछु। पुरस्कार ग्रहण गर्दै अनिसा लिम्बू कक्षा 9।
हस् है,
पाइँदै होइन, मेरो नाम अनिसा मैले थाहा पाएँ।
दाजु हो, दाजुलाई
यता फर्किने यता सबैजना।
है, सँगै हो, राम्रो पढ्ने है।
धन्यवाद।
यता हेर, ऊ सानो भाइहरू।
पाउँदैन है,